भोट गरिदिनु होला।
कसैको अब मैले जित्छु भनेर अब ए ठुलो मान्छे पल्टेर मातेर यस्तो उस्तो नि हुन्छ नि होइन, त्यो नगर्नु होला। जितेको मान्छेले पनि हारेकोले भन्दाखेरि जितेको मान्छेले चाहिँ धेरै सोच्नुपर्ने हुन्छ। त्यसले गर्दा मैले मेरो नातिलाई मात्रै मैले यो शब्द भनेको होइन, सबै नाति नातिना सबैलाई मैले छुओस् भन्ने हिसाबले मैले भनेको हुँ। केभिनलाई लु बाबु मिल्छ भने मलाई चाहिँ स्टेजमा बोलाउनु लगाउनु है भनेको थिएँ। अनि मिल्छ होला आमा म भन्छु भनेको थियो। अनि पछि बोलाउमा एउटा सानो गीत गाइदिनुहोस् न भन्ने कुरा गर्नुभयो। त्यो गीतको बारे त मैले त अब मलाई गीत गाउन चाहिँ दिन्छन् लाउँछन् भन्ने त्यो त झन् सोचै थिएन, मैले केही सोचेको थिइनँ। के भन्ने होला त भने झन् मै पो भाइरल हुने हो कि जस्तो मेरो मनमा त्यस्तो खालको आयो। आउँदा त ठ्याक्कै अब नाति भेट्नु आएको आएर ल म पनि त हुने भएँ भाइरल, यही भनिदिन्छु जेसुकै होस् जस्तो लाग्यो है। कहिले ननाचेको मान्छे एकछिन ऊ पनि घुमेको देख्दा मलाई झन् खुसी लागेको थियो कि आहा यसले त अलिअलि अलिअलि खुट्टा पनि घुमाउँदो रहेछ जस्तो लाग्यो। अब यस्तै गर्दा गर्दै मान्छेले गर्दा गर्दै सिक्ने हो। धेरै धेरै यतिसम्म मेरो नातिलाई, मेरो नातिको मात्रै बल कोसिसले त्यहाँसम्म पुगेको होइन, मेरो नातिको बल कोसिस पनि फेरि उहाँहरूले सबैको सहयोग सपोर्टले उहाँहरूले उचालिदिनु भयो। ए मेरो नातिलाई चाहिँ बाबु अब सानो मन नगर्नु, अब गर्ने सक्दो कोसिस गरिराखेको छ, यहाँ घरबाट पनि सहयोग भइराखेको छ कोसिस, हामीले पनि यताउता अब होइन अब प्रचार प्रसार यताउता गरिराखिएकै छ।
भोट अपिल पनि गरिराख्नु भएको छ।
बाबुलाई साथीहरूले पनि अब सक्दो सहयोग गरिराख्नु भएको छ।
यो
शब्द मैले मेरो नातिलाई मात्रै नभइकन मैले सबैलाई छुन्छ यसले मान्छेले सोच्यो भनेदेखि, किनभनेदेखि मान्छे सानसानो कुरामा पनि मान्छे एडी हुने रे, यो भनेको जस्तो भएन भनेर मान्छे के हुने रे, पागल हुने के हुने, डिप्रेसनमा जाने, त्यस्तो त्यस्तोहरू मैले धेरैलाई देखेँ।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन जङ्क्सन टिभी, सबैको साथ सधैँको साथ। नमस्कार, तपाईँ अनलाइन जङ्क्सन टिभी हेरिराख्नु भएको छ। म भीमसेन, क्यामेरामा दिपेश थापा भाइले साथ दिइराख्नु भएको छ। र यति बेला चाहिँ म नेपाल आइडलमा निकै नै चर्चामा रहनुभएका टप 5मा पुगिसक्नुभएका प्रतिस्पर्धी केभिन ग्लान तामाङको घरमा छु र उहाँको विषयवस्तुमा तपाईँलाई धेरै भनिराख्नै पर्दैन। सबै नेपालीहरूको मन जितिराख्नु भएको छ, जजहरूको मन जितिराख्नु भएको छ, गीत सङ्गीतमा एउटा छुट्टै छाप चाहिँ उहाँले पारिसक्नु भएको छ, तपाईँको साथ सपोर्ट पनि पाइराख्नु भएको छ। यदि तपाईँ केभिनजीको फ्यान हुनुहुन्छ, साथ सपोर्ट गरिराख्नु भएको छ भने यो भिडियो त पक्कै पनि अन्तिमसम्म हेर्नुहुन्छ र सेयर पनि गर्नुहुन्छ। र यति बेला हामीसँग कुराकानी गर्नको लागि केभिन ग्लान तामाङको हजुरआमा हुनुहुन्छ, जो चाहिँ नेपाल आइडलको सेटसम्म पनि पुग्नु भएको थियो। धेरैले उहाँको त्यो आत्मीयतालाई मन पनि पराउनु भएको थियो। र केभिनजीको विषयवस्तुमा कुराकानी गर्छौँ। हजुरआमा सेटमा पुगिसकेपछि, नेपाल आइडलसम्म पुगिसकेपछि कस्तो रह्यो र सम्भव भएसम्म हजुरआमाको छोटो गीत पनि सुन्ने प्रयास आजको बसाइमा रहनेछ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। अब भने ढिला नगरिकन म हजुरआमालाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ हजुरआमा, नमस्कार।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम हजुरआमा?
मेरो शुभ नाम जयसरा पुन मगर, मेरो केभिनको माइती हजुरआमा।
केभिनजीको हजुरआमा।
मेरो अब पहाडघरतिरको नि म आफ्नो भनौँ है पुर्खौली थलाहरू। म पर्वत जिल्ला केङ गाविस हो मेरो जन्मथलो चाहिँ, तर विवाह भएको चाहिँ म्याग्दी जिल्ला स्थान। अहिले हाल चाहिँ अब हामी त झर्न त अब सानसानैमा झरेको, चितवन झरियो, चितवन बसोबास भयो। त्यसैले अब छोराछोरी पनि यतैतिर जन्माइयो। त्यही हो अहिले हाललाई अब चितवन पर्सामा।
त्यही हो। तपाईँ त केभिनजीलाई भेट्न नेपाल आइडलको सेटसम्म पनि पुग्नुभयो हजुरआमा। चर्चा परिचर्चा, तपाईँले गाएका गीत, तपाईँले भनेका शब्दहरूको सामाजिक सञ्जालमा केभिनजीको फ्यानहरूले निकै मन पराउनु भएको थियो तपाईँको गीत। हामीलाई पनि निकै मन पर्यो, धेरैले मन पराउनु भएको थियो। ओहो हजुरआमाको शब्द, हजुरआमाको माया, हजुरआमाले गाउनुभएको गीत भनेर सामाजिक सञ्जालमा निकै चर्चामा आउनु भएको थियो। तपाईँ अलिकति सम्झनुहोस् त, कसरी मिलेको थियो केभिनजीसँग, केभिनजीलाई भेट्न जाने त्यो मेसो मेलो कसरी मिलेको थियो, कस्तो लाग्यो, अलिकति सम्झिनुहोस् न।
ए हजुर, म के अरे पहिल्यैदेखि मलाई जाने इच्छा त थियो। अब नातिले गीत गाएको ठाउँमा उसले पनि घरिघरि भनिरहन्थ्यो कि आमालाई पठाइदिनु, आमालाई पठाइदिनु भन्थ्यो। तर म त्यस्तै हो, अब यहाँ घरमा बिजी हुन्छ, बच्चा छ, अब छोरी ज्वाइँ पसल त्यस्तो हुँदाखेरि अब ज्वाइँ आफ्नै बिजी, छोरी पसल, अब बच्चा हुने, म पहिला जानु पाइनँ, छोरी ज्वाइँ जानुभयो। त्यसपछि म गएँ। म जाने दिनमा बाहिर भेटघाट भइयो, अब राम्रोसँग ढोग गऱ्यो बाबुले। अनि स्टेजमा मलाई जान गएँ, अब त्यस्तै अब गाडी लाग्ने दुःख गरेर गएँ तापनि मेरो मनमा चाहिँ के लाग्थ्यो भने धेरै समय भइसक्यो, यति हरेक ठाउँबाट देश विदेश जतासुकैबाट अलिकति होइन बोलीले भने पनि कसै केहीले भने पनि सहयोग सपोर्ट गरिराखेको छन्, है तेरो नाति यस्तो ठाउँमा गएको रहेछ होइन, मलाई चिन्ने जतिले छोरीहरूलाई चिन्ने जतिले त्यस्तो भन्छन्, ओहो यस्तो ठाउँमा गएको रहेछ, ल है हाम्रो तर्फबाट हामी भोट गरेका छौँ, यस्तो उस्तो होइन सहयोग गरेका छौँ भन्ने। अब आउँदाखेरि म त अब त्यस्तो मोबाइल सुबाइलबाट म धेरै चलाउनु पनि मलाई आउँदैन, पढेको छैन। त्यसले गर्दाखेरि ज्वाइँले त अब सबैलाई धन्यवाद त्यस्तो उस्तो उहाँले आफ्नो तर्फबाट भन्नुहुन्थ्यो होला होइन, भन्नुहुन्थ्यो। तर म आफूलाई नि भन्न मन लाग्थ्यो कि जस्तै अब मलाई सम्झेर फोन गर्ने सहयोग गर्नेहरूलाई मलाई यति साह्रो भन्न मन लाग्थ्यो। अनि मेरो विचार चाहिँ अब त्यहाँ जानु हुन्थ्यो कि हुने थिएन, मिल्थ्यो कि मिल्ने थिएन, मलाई त त्यो सोचै आएन कि बाबु हुँदैन कि त्यहाँ गएर बोल्नु हुन्थ्यो कि हुने थियो कि के हुन्थ्यो के हुन्थ्यो, अब त्यो मलाई केही सोचै आएन। योभन्दा अगाडि पनि अब हेरिरहेको थिएँ मान्छेहरू गएर त्यसरी त्यहाँ बोलेको गीत गाएको आफ्नोहरू नाचेकोहरू त अब मैले देखेको थिइनँ। अनि मेरो मनले चाहिँ अब मिल्छ भने बाबु म स्टेजमा जान्छु, स्टेजमा गएर मैले सबै इष्टमित्रहरूलाई सबै देश विदेश संसारभरि छरिएर बस्नुभएको र हामीलाई सहयोग सपोर्ट गर्नुभएकोहरूलाई चाहिँ म अब म्यासेज स्यासेज लेख्न यताउता आउँदैन, म स्टेजबाटै म धन्यवाद भन्न चाहन्छु भन्ने मेरो मनमा छ्यासै आइहाल्यो के। आइहालेपछि म बेलैमा पुगेपछि अनि केभिनलाई लु बाबु मिल्छ भने मलाई चाहिँ स्टेजमा बोलाउनु लगाउनु है भनेको थिएँ। अनि मिल्छ होला आमा म भन्छु भनेको थियो। अनि पछि बोलाउनु भयो। म त यो उमेर भयो, 60 वर्षको उमेर भयो र अहिलेसम्म अब जे होस् अब आफ्नो घर आफ्नो यताउतिको त काम त सबै गरिन्छ बोलिन्छ होइन। त्यो स्टेज भन्ने ठाउँमा गएर त्यो माइक्रोफोन भन्ने कुरा समातेर 10जना मान्छेको अगाडि कुनै भाषण गर्ने कुनै बोल्ने चाहिँ म गरेको थिइनँ के बाबु, गरेको थिइनँ। र पनि मलाई कसरी आँट आयो कसरी आँट आयो है, नातिको मायाले आँट आयो होला है। अनि त्यसपछि गएँ, अब त्यस्तै अब जानी नजानी दुई चार शब्द भनिसकेपछि अब त्यहाँको उद्घोषकहरूले अब आमा एउटा सानो गीत गाइदिनुहोस् न भन्ने कुरा गर्नुभयो। त्यो गीतको बारे त मैले त अब मलाई गीत गाउन चाहिँ दिन्छन् लाउँछन् भन्ने त्यो त झन् सोचै थिएन, मैले केही सोचेको थिइनँ, के भन्ने होला त अब जस्तो लाग्यो। अनि कसो कसो गर्दा ठ्याक्क त्यो गीत कसरी आयो भने मैले मेरो मनले म यहाँ आएर बोलेछु, अब फेरि झन् गीत पनि गायो भने झन् मै पो भाईरल हुने हो कि जस्तो मेरो मनमा त्यस्तो खालको आयो। आउँदा त ठ्याक्कै अब नाति भेट्नु आएको आएर ल म पनि त हुने भएँ भाईरल, यही भनिदिन्छु जेसुकै होस् जस्तो लाग्यो है। अनि गीत गाइयो, त्यहाँबाट अब नाच्नु नि मन लाग्यो, ल नाच न त 60 वर्षको उमेरमा जस्तो लाग्यो, नाच मामा भन्नुभयो, ल नाचौँ त नि, नाचियो, धेरै खुसी लाग्यो। म खुसी।
तपाईँले भने जस्तै
फेरि कस्तो खालको गीत पनि कस्तो खालको परेछ भने अब लोकगीत रहेछ त्यतिखेर होइन, मैले अरू गीत भए त मैले आँट्ने थिइनँ होला, म आँटै गर्ने थिइनँ।
हो।
लोकगीत रहेछ, अरू नजाने पनि अब उसले भर्खरै गाएको भाका त अब यसो आउला नि जस्तो लाग्यो मलाई। त्यो भाका कहिले भन्दा मेरो बिहा नगर्दैको बेलामा सुनेको भाका अलिअलि याद छ मलाई, त्यो याद पनि अलिक पछि आयो।
हो
अनि त्यसरी गाइयो अनि खुसी लाग्यो, नातिले ढोग गर्यो। अनि एउटा कुरा अब मेरो नातिलाई त नाच्नु फिटिक्क आउँदैन के अरे। अनि बाहिर निस्केपछि मैले नातिलाई के भने, बाबु कहिल्यै कहिल्यै जिन्दगीमा लोकगीत गाएको मैले सुनेको थिइनँ, अहिले यहाँ आइपुगेर यस्तो पनि गाउन सक्ने भएछ बाबु, अब सबै थोक सङ्गीतहरू सबै गाउन सक्ने भएछौ, अब एउटा बाँकी बाबु अलिकति नाच्ने पनि सिक्नुपर्छ है, मैले बाहिर भने है उसलाई। बाहिर निस्केपछि मैले अलिअलि नाच्न पनि सिक्नुपर्छ, गीत गाउने मान्छेले त अलिअलि नाच्न पनि सिक्नुपर्छ र पो अरूलाई नचाउनु सजिलो हुन्छ त नि भनेर मैले बाबुलाई बाहिर आएर भने।
हो।
त्यहाँभित्र कहिले ननाचेको मान्छे एकछिन ऊ पनि घुमेको देख्दा मलाई झन् खुसी लागेको थियो कि आहा यसले त अलिअलि अलिअलि खुट्टा पनि घुमाउँदो रहेछ जस्तो लाग्यो। अब यस्तै गर्दा गर्दै मान्छेले गर्दा गर्दै सिक्ने हो। अब यो नेपाल आइडलमा नआएको भए, यहाँसम्म नआइपुगेको भए यसले यति सिक्ने मौका कहाँ पाउँथ्यो र। नेपाल आइडलको सबै टिमलाई पनि मैले धन्यवाद पनि भने र मैले अहिले पनि यो मिडिया मार्फत नि मैले भन्छु, उहाँहरूले तानेर अगाडि नलैदिनु भएको भए, पहिल्यै फालिदिनु भएको भए उता घर आउँथ्यो, उहाँबाट कहाँ बसेर सिक्ने मौका पाउँथ्यो र। त्यसरी अब मेरो नातिको कला पनि होला, गला पनि होला र उहाँहरूले पनि सहयोग गरिदिनु भयो, तानेर ठाउँमा लगिदिनु भयो, त्यति सिक्ने मौका चाहिँ पायो।
भनेपछि हजुरआमालाई नाति चाहिँ नाचेको हेर्ने रहर पनि हो, गाएसँगै होइन, आफूले नाच्दै गाउँदै गऱ्यो भने अझ अरू मान्छेलाई अझ नाच्न रमाउन चाहिँ सजिलो हुन्छ भन्ने चाहना तपाईँको।
हजुर हजुर, मलाई चाहिँ त्यस्तो चाहना। अब यहाँ त अब उनीहरूको घरपट्टिको मान्छेहरू कोही पनि नाच्ने गाउने अहिले भर्खरै साइला बाउले भन्नुभयो होइन, आउँदैन। तर म चाहिँ सानो उमेरमा चाहिँ जे होस् म चाहिँ नाच्थेँ है, म चाहिँ हामी नाच्थ्यौँ, रमाइलो गर्थ्यौँ। त्यसले गर्दा मलाई गीत गाउनेको सँगसँगै नाचेको चाहिँ राम्रो लाग्छ। तर अरू नि सबै कुरा राम्रो लागेछ, अझै नातिले थप गरेर अलिअलि यसो नाच्ने पनि सिकिदियो भने झन् राम्रो हुन्थ्यो होला जस्तो लाग्छ बाबु।
राम्रो हुन्थ्यो। केभिनको हजुरआमा भनेर अब तपाईँले त्यहाँ गाइसकेपछि तपाईँको चर्चा परिचर्चा हजुरआमा सामाजिक सञ्जालहरूमा निकै भयो, गीत पनि मन पराइदिनु भयो।
हजुर हजुर
तपाईँले भने जस्तै गीतमा जसरी भन्नुभएको थियो आएँ म त नेपाल आइडल हुने हो कि म पनि भाइरल भने जस्तै भाइरल नै हुनुभयो होइन, मन पराउनु भयो।
हजुर हजुर हजुर।
त्यो भइसकेपछि केभिनको हजुरआमा भनेर चिनिराख्दाखेरि आफ्नो कुराले होइन सयौँ हजारौँ लाखौँ होइन कि करोडौँ नेपालीहरूको मन छोइराख्दाखेरि कस्तो लाग्दो रहेछ हजुरआमा?
खुसी लाग्छ नि बाबु, अब त्यस्तो त धेरै खुसी लाग्छ नि। अझै यस्तो यो जति पनि कमेन्टहरू हुन्छ नि होइन, सबै इङ्ग्लिसमा लेखेको हुन्छ, म पनि हेर्छु।
जस्तो केभिनजीलाई त मन पराइराख्नु भएको छ, केभिनजीले गीत सङ्गीत पनि निकै राम्रो गाइराख्नु भएको छ, टप 5सम्म पुगिसक्नु भएको छ। यहाँसम्म आइराख्दाखेरि धेरै नेपालीहरूको धेरै सङ्गीत प्रेमीहरूको चाहिँ मन जितेर नै आउनु भएको हो, उहाँले राम्रो गाएसँगै भोट पनि गरिराख्नु भएको छ। यति बेला यो तपाईँको भिडियो हेरिराख्नु भएको छ धेरैले, तपाईँलाई पनि धेरैले चिन्नु भएको छ अस्तिको त्यो भिडियो पश्चात, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई अब धेरै धेरै यतिसम्म मेरो नातिलाई, मेरो नातिको मात्रै बल कोसिसले त्यहाँसम्म पुगेको होइन, मेरो नातिको बल कोसिस पनि फेरि उहाँहरूले सबैको सहयोग सपोर्टले उहाँहरूले उचालिदिनु भयो र मेरो नातिलाई धकेलेर त्यहाँसम्म पुऱ्याउनु भएछ। आइन्दा पनि अब मेरो नातिलाई चाहिँ म घरिघरि अस्ति पनि यही भने, अहिले पनि यही भन्न चाहन्छु, जसरी नै सहयोग सपोर्ट गरेर मेरो नातिलाई यसरी माथि उठाइदिनु भएको छ त्यसरी नै त्यो जारी नै राख्नुहोला, सक्दो अझै बढी बढ्दो बढी सहयोग सपोर्ट गरिदिनु होला। उसलाई चाहिँ सकेसम्म उसलाई जिताइदिनु होला। अब आफ्नो मनले अब जितेको हेर्न चाहन्थेँ, सबैको सहयोग सपोर्ट भयो भने जिताइदिनु होला, यसरी बिचमा नछोडिदिनु होला सहयोग गर्दा गर्दै, मैले त्यही भन्न चाहन्छु।
त्यही हो। तपाईँले पनि हेरिराख्नु भएको छ नि उहाँको त्यो एपिसोडहरू गीत गाएकाहरू?
हजुर, मैले हेरिराखेको छु, सबै मनपर्छ, तर मलाई सबै मनपर्छ, तर एउटा गीत चाहिँ मलाई असाध्यै मन परेको थियो, तर त्यो भाका त्योले मलाई भन्न नै आउँदैन। जस्तै उसले अब जोरी गीत थियो, मलाई भन्न आउँदैन, मलाई कोर्न आउँदैन, भावनाको कुरा भन्ने एउटा गीत थियो है, पप गीत हो।
पप गीत।
तर उसको भनाइमा त्यतातिर जाँदा पनि मेरो दिमागमा मेरो सोचाइमा चाहिँ जस्तै अलि अर्कैपट्टि लाग्थ्यो कि, अब त्यही हो, अब गहिरो अलिक गहिरो गहिरो खालको मान्छेको सोचाइ हो त्यस्तो लाग्ने। र फेरि यो बहिनीले, सानो बहिनीले जतिखेर पनि त्यही भनिरहने के, जतिखेर पनि अब मलाई भन्न आउँदैन, भावना त तुला भन्दाखेरि त्यो गीत चाहिँ एकदम सधैँ मनमा राखिरहन्छु। तर लोकगीत गायो पनि मैले पनि गाएँ, त्यो भन्दाखेरि मलाई चाहिँ त्यो गीत मैले राम्रोसँग नबुझे पनि त्यो भाका घुमाउनु मलाई नआए तापनि त्यो शब्द चाहिँ मलाई एकदम मनपर्छ, साह्रै मनपर्छ कि।
जस्तो अहिले चाहिँ ठ्याक्कै तपाईँलाई मैले भन्नु गीत सुनाइदिनु हजुरआमा दर्शकहरूले पनि हेर्न चाहनु भएको छ भन्दाखेरि अलिकति अप्ठ्यारै भयो तपाईँलाई। आगामी बसाइमा हामी फेरि पनि कुराकानी गर्छौँ होइन, अब केभिनजी आइसकेपछि पनि सँगै बसेर पनि कुराकानी गर्छौँ, हजुरआमाको गीत त्यो बेलामा चाहिँ सुन्नेछौँ।
हजुर हजुर।
अहिले नातिलाई चाहिँ ठ्याक्कै के भन्नु चाहनुहुन्छ, कतिको तपाईँले सम्झिराख्नु भएको छ, उहाँलाई चाहिँ तपाईँको के रहन्छ भनाइ?
ए मेरो नातिलाई चाहिँ बाबु अब सानो मन नगर्नु, अब गर्ने सक्दो कोसिस गरिराखेको छ, यहाँ घरबाट पनि सहयोग भइराखेको छ कोसिस, हामीले पनि यताउता अब होइन अब प्रचार प्रसार यताउता गरिराखिएकै छ।
भोट अपिल पनि गरिराख्नु भएको छ।
बाबुलाई साथीहरूले पनि अब सक्दो सहयोग गरिराख्नु भएको छ। र मैले त अब अस्ति नै मेरो मनमा अब धेरै कुरा त मलाई आउँदैन बाबु है, अब अस्ति नै मैले घरबाट निस्किँदाखेरि नि मैले त्यही भनेको थिएँ, अस्ति त्यहाँ पनि त्यही भने र अहिले पनि मैले यो शब्द मैले मेरो नातिलाई मात्रै नभइकन मैले सबैलाई छुन्छ यसले, मान्छेले सोच्यो भनेदेखि। किनभनेदेखि मान्छे सानसानो कुरामा पनि मान्छे एडी हुने रे, यो भनेको जस्तो भएन भनेर मान्छे उहाँ के हुने रे, पागल हुने, के हुने, डिप्रेसनमा जाने, त्यस्तो त्यस्तोहरू मैले धेरैलाई देखेको हुँदाखेरि यो भनेको खेल हो। जस्तै अब खेल हो, खेल खेल्दाखेरि एउटाले जित्ने एउटाले हार्ने त भइहाल्छ होइन। त्यसले गर्दाखेरि अब कसैको अब मैले जित्छु भनेर अब ए ठुलो मान्छे पल्टेर मातेर यस्तो उस्तो नि हुन्छ नि होइन, त्यो नगर्नु होला। जितेको मान्छेले पनि हारेकोले भन्दाखेरि जितेको मान्छेले चाहिँ धेरै सोच्नुपर्ने हुन्छ। त्यसले गर्दा मैले मेरो नातिलाई मात्रै मैले यो शब्द भनेको होइन, सबै नाति नातिना सबैलाई मैले छुओस् भन्ने हिसाबले मैले भनेको हुँ। यो कुरालाई एकदम ध्यान राख्नु, ख्याल राख्नु बाबु, सानोतिनो कुराले चाहिँ अब त्यस्तो खालको नहोस् भन्ने हिसाबले भनेको हो। त्यसलाई चाहिँ एकदम ख्याल राख्नु, सहयोग सपोर्ट बाबुलाई जति भइराखेको छ त्यो भनेको कुरा अब त्यस्तै हो। भाग्यको खेल भने हो कि अब जित्ने र हार्ने भन्ने कुरा चाहिँ अब भाग्यको खेल भन्नु कि अब भाग्य सँगसँगै, हजुर भाग्य सँगसँगै अब परिश्रम पनि त्यस्तै हुँदो रहेछ।
भाग्यसँगै आफूले परिश्रम पनि गर्नु पर्यो होइन। ठिक छ, ठिक छ आमा, यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
त्यही हो मैले बाबुलाई। हजुर
तपाईँको शुभकामना आफ्नो नातिलाई मात्र होइन कि सबैले जसले जिते पनि होइन राम्रो हो। अब जित्नु मात्र खेल होइन, खेलमा हार पनि हुन्छ। त्यही माथि सबैलाई शुभकामना दिनुभएको छ। तपाईँको शुभकामना सबैमा लागोस्। हामी आगामी दिनमा पनि हजुरआमासँग बसेर कुराकानी गर्छौँ। अहिलेको लागि धेरै धेरै धन्यवाद हजुरआमा।
हस्, धन्यवाद हजुरहरूलाई नि। अब हाम्रो मिडियाहरू आउनुभयो, हामीलाई यत्रो सहयोग सपोर्ट गरिदिनु भयो, हाम्रो घरको, हाम्रो घर परिवारको, हाम्रो नातिको कुराहरूलाई बाहिर ल्याइदिनु भयो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। फेरि फेरि नै आइदिनु होला यसरी नै।
हस्, धन्यवाद।